नमस्कार साथीहरू, this is Bandipur, तनहुँको पर्यटकीय गन्तव्य बन्दीपुर बजारको दृश्य हो र तपाईँ मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ बिन्दुवासिनी मन्दिर, बिन्दुवासिनी मन्दिर। र अहिले यो बिहान तपाईँको पानी परेको हुनाले गर्दाखेरि अहिले कस्तो खुलेको छ बन्दीपुर। यहाँ हेरिराख्नु भएको छ, पर्यटकको चाप बढेको छ। नयाँ वर्ष मनाउने क्रममा आज 2075 साललाई विदाई गरेर 76 सालको पर्खाइमा यो अन्तिम दिन आज भएकोले कारणले पनि पर्यटकहरू, देशी विदेशी पर्यटकहरूको भिडभाड बढेको अवस्था छ। यहाँ तपाईँ देखिराख्नु भएको छ बन्दीपुरको बिहानको दृश्य। हामी फेरि पनि भेट्छौँ। बन्दीपुरको यो बिन्दुवासिनी मन्दिर हो र वैशाख 1 गते मेला लाग्ने क्रममा यो मन्दिरलाई सजाउने र सरसफाइको काम चलिरहेको अवस्था छ। तपाईँ देखिराख्नु भएको छ अहिले पर्यटकीय स्थलहरू सबै बढेका छन् यहाँ। हजुर दर्शकवृन्द, देशी विदेशी पर्यटकले अहिले खचाखच भरिएको छ यो बन्दीपुर बजार र यहाँका होटलहरू। र 2052-53 सालतिर नेपाल सरकारले पर्यटकीय गन्तव्यको रूपमा यसले घोषणा गरिसकेपछि लगभग 2060 सालदेखि बन्दीपुर बजारमा आउने पर्यटकहरूको चहल पहल बढेको हो। 50-60 भन्दा बढी यहाँ होटलहरू छन् भने 6वटा होमस्टे पनि छन् र 700 देखि माथि र 10,000 सम्मको कोठाहरू यहाँ पाउन सकिन्छ। मुगलिन बजार र पोखरा जाने बाटोको बिचमा पर्छ डुम्रे बजार। डुम्रेबाट तपाईँहरूले बस र ट्याक्सी लिएर पनि बन्दीपुर आउन सक्नुहुनेछ। देखिराख्नु भएको छ रोडमै नास्ता खाने त्यो सबै कामहरू भइरहेको छ अहिले।
कृष्ण दाइका माग्नु नि, हिजो भर्खरै बाउन्ड्री लगाएको डोरी लिएर आउनु भनेर भन्नु।
कहाँ म चिन्दैन।
हँ? चिन्दैन कृष्ण प्रिया? हिजो यहाँ बिहान डोरी लगाएको थियो, त्यही डोरी।
त्यहाँबाट अलिकति पिताम्बर ल्याऊ त।
पिताम्बर त्यहाँ पनि छ।
ल, त्यसमा
के लाउने भनेर तिमीलाई? चामल कपडा पनि ल्याऊ भन।
स्रफ चाहिन्छ।
हुई जान्छ त, त्यो हुँदैन नि त, त्यो भन नि त।
के? कपडा ल्याऊ भन न, कपडा ल्याउनु के भयो त भने?
मैले ऊ अर्को साइड सफा
गोल्डन कलर लगाइदिने त्यो राम्रो त्यति क्लियर हुन्न, यो जस्तो हुन्न।
के अरे गरिदिनु?
हो। त्यो कपडा लिन।